कक्षा 12 को परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई कक्षा 12 को अनिवार्य नेपाली सब्जेक्टको नमुना प्रश्न पत्रको चाहिँ सोलुसन लिएर आएको छु। तपाईहरूको नेपाली सब्जेक्टको चाहिँ पूर्णाङ्क भनेको चाहिँ 75 मार्क्स रहन्छ भने समय चाहिँ 3 घण्टाको रहनेछ। र लागौँ हामी प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा तपाईहरूलाई सोधेको छ, तलको वाक्यमा रेखाङ्कित शब्दहरूको अक्षर संरचना अक्षरीकरण देखाई अक्षर संख्या समेत लेख्नुहोस् भनेको छ। तपाईलाई चाहिँ 3 मार्क्सको चाहिँ यो प्रश्न चाहिँ सोधेको छ है। के सोधेको छ भन्दाखेरि तलको वाक्यमा रेखाङ्कित शब्दहरूको अक्षर संरचना अक्षरीकरण देखाई अक्षर संख्या समेत लेख्नुहोस् भनेको छ। र एउटा वाक्य दिएको छ। वाक्य चाहिँ के छ भन्दाखेरि नेपाल प्राकृतिक सौन्दर्यले सुशोभित छ। नेपालका विभिन्न ठाउँबाट सूर्योदय देख्न सकिन्छ। नेपाल संसारमै पर्यटनका लागि आकर्षक केन्द्र बनेको छ भनेको छ। यहाँ चाहिँ तीनवटा शब्दहरूलाई चाहिँ रेखाङ्कित गरेको छ है। एउटा सुशोभित छ, अर्को चाहिँ सूर्योदय छ र अर्को चाहिँ केन्द्र रहेको छ। अब चाहिँ हामी यसको उत्तर हेर्नतर्फ लागौँ। यसरी चाहिँ तपाईँले यो क्वेसनको चाहिँ एन्सर लेख्दाखेरि एउटा टेबल बनाएर लेख्नुहोला। यहाँ चाहिँ शब्द साइडमा लेख्नुहोला, अक्षर संरचना र अक्षर शब्द। हामीलाई के सोधेको छ भन्दाखेरि अक्षर संरचना पनि सोधेको छ र अक्षर शब्दहरू लेख्नुहोस् पनि भनेको छ है। यहाँनिर चाहिँ फर्स्ट रेखाङ्कित शब्द हो सुशोभित। सुशोभितको चाहिँ अक्षर संरचना के हुन्छ त? सुशोभित हुन्छ है। यहाँ चाहिँ मोटो स छ, हामीले चाहिँ पातलो स लेखेका छौँ। किन भन्दाखेरि अक्षर संरचनामा जहिले पनि पातलो स नै हुन्छ है। यो कुरा याद गर्नुहोला। यहाँ चाहिँ सुशोभितको चाहिँ अक्षर संरचना सु ड्यास दिनुहोला, त्यस पश्चात सो, त्यस पश्चात चाहिँ तपाईँले ड्यास दिएर भित लेखेर चाहिँ यसरी हाम्रो चाहिँ अक्षर शब्द तीनवटा चाहिँ बन्छ है। यो कुरा याद गर्नुहोला। त्यसै गरी अर्को शब्द रहेको छ सूर्योदय। सूर्योदयलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि कसरी गर्छौँ? सूर्योदय यसरी गर्छौँ। पहिला चाहिँ हामीले के लेख्न पर्यो? सुर, सुर लेख्न पर्यो, त्यस पश्चात ड्यास दिन पर्यो, त्यसपछि यो लेख्न पर्यो, त्यसपछि द लेख्न पर्यो र त्यसपछि ए। टोटल हाम्रो चाहिँ अक्षर शब्द कतिवटा बन्यो? चारवटा बन्यो है। त्यसै गरी यहाँनिर चाहिँ अर्को शब्द छ केन्द्र। केन्द्रलाई हामीले उच्चारण गर्दाखेरि के गर्छौँ? केन्द्र, केन्द्र, केन ड्यास दिनुहोला, द्र लेखेर चाहिँ हाम्रो चाहिँ अक्षर शब्द चाहिँ दुईवटा बन्ने गर्छ है। तपाईँले चाहिँ यसरी गर्नुहोला। र अक्षर संरचनामा जहिले पनि तपाईँले चाहिँ मोटो स छ भने पातलो स लेख्ने, जहिले पनि ह्रस्व लेख्ने, यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला है। त्यसै गरी प्रश्न नम्बर 2, शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। हामीलाई चाहिँ एउटा वाक्य दिएको हुन्छ, त्यसलाई चाहिँ अशुद्ध तरिकाले राखेको हुन्छ है। त्यसलाई चाहिँ हामीले शुद्ध गरेर लेख्न पर्ने हुन्छ। र तपाईँलाई चाहिँ जहिले पनि परीक्षामा चाहिँ 6वटा मिस्टेकहरू राखेको हुन्छ, यो कुरा याद गर्नुहोला। के के मिस्टेक हुन्छ भन्दाखेरि हाम्रो चाहिँ दुईवटा ह्रस्व दीर्घको मिस्टेक हुन्छ, अर्को मोटो स र पातलो स को चाहिँ मिस्टेक गराएको हुन्छ। त्यसै गरी अर्को भनेको न अड छ छेको चाहिँ मिस्टेक हुन्छ। त्यसै गरी अर्को पद योग र पद वियोगको हुन्छ। त्यसै गरी अर्को चाहिँ लेख्य चिन्हको चाहिँ गल्ती गरेर चाहिँ तपाईँलाई दिएको हुन्छ। एउटा चाहिँ वाक्य राखेको छ यहाँ, वन विनाशका कारण अहिले हरेक देश प्रदूषणको जोखिममा छन्। विश्वका सबै राष्ट्र वन विनाशको समाधानमा अग्रसर हुन पर्ने देखिन्छ। बढ्दो वन विनाशलाई न्यूनीकरण गर्न वृक्षारोपण गर्नु उपयुक्त हुन्छ भनेको छ। र यहाँनिर चाहिँ के के कुरा मिस्टेक छ त हेरौँ है त। वन विनाशका कारण अहिले हरेक देशको चाहिँ पातलो स छ, हुन पर्ने चाहिँ मोटो स हो है, तपाईँले याद गर्नुहोला। त्यसै गरी प्रदूषणमा पनि मिस्टेक छ है। यहाँ चाहिँ दीर्घ हुन्छ, ह्रस्व राखेको छ, दीर्घ हुन्छ। प्रदूषण जोखिममा छन् है, यो चाहिँ प्रदूषणको जोखिममा छन् लेखेर चाहिँ यहाँनिर तपाईँले चाहिँ पूर्ण विराम चाहिँ राख्नुहोला। त्यस पश्चात विश्वका सबै राष्ट्र वन विनाशको समाधानमा अग्रसर हुन पर्ने देखिन्छ। यहाँनिर चाहिँ समाधान समाधानमा पनि मिस्टेक छ। के छ भन्दाखेरि यहाँ चाहिँ मासँगै जोडिन पर्ने हो, यहाँ चाहिँ अलिकति परतिर लिएर चाहिँ राखिएको छ, यसलाई चाहिँ तपाईहरुले करेक्सन गर्नुपर्छ। त्यसै गरी यदि वन विनाशलाई न्यूनीकरण गर्न वृक्षारोपण गर्नु उपयुक्त हुन्छ है त। यहाँ चाहिँ न्यूनीकरणमा चाहिँ यहाँनिर निको चाहिँ ह्रस्व दिएको छ, दीर्घ हुन पर्ने हो, त्यो चाहिँ हामीले बनाएका छौँ। त्यसै गरी वृक्षारोपण छ, यहाँ चाहिँ अड हुनुपर्नेमा नलेखेको छ, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। यसरी चाहिँ तपाईँले चाहिँ करेक्सन गर्नुहोला र करेक्सन गरेका वर्डहरूलाई चाहिँ अन्डरलाइन गर्नुहोला है, यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा चाहिँ के सोधेको छ भन्दाखेरि कुनै एक प्रश्नको उत्तर दिनुहोस्। तपाईलाई चाहिँ दुईवटा प्रश्न राखेको छ है, क र ख गरेर। तपाईले दुईटै गर्ने होइन, एउटा मात्रै गर्ने हो है त। कमा चाहिँ के दिएको छ हेरौँ। तलको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। के भनेको छ? तलको अनुच्छेदबाट चाहिँ एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ है। पारिभाषिक शब्द र अनुकरणात्मक शब्द र एउटा अनुच्छेद दिएको छ। पहिला हामी अनुच्छेद पढौँ। अनुसन्धान गरे बापत आफ्नो पारिश्रमिकको दोस्रो किस्ता बुझेर ऊ खुसीले गदगद हुँदै सरासर घर गयो। पारिश्रमिकबाट पाएको रकम आमाका हातमा राखिदिँदा उहाँ मुसुक्क हाँस्नुभयो भनेको छ है। यहाँ चाहिँ पारिभाषिक शब्द र अनुकरणात्मक शब्द के के छन् त? यहाँ चाहिँ पारिभाषिक शब्द चाहिँ अनुसन्धान र पारिश्रमिक छ भने अनुकरणात्मक शब्द भनेको चाहिँ गदगद, सरासर, मुसुक्क रहेको छ है। दुई तिनवटा दिएको हुन्छ, तपाईले चाहिँ एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरेर चाहिँ त्यसलाई वाक्यमा प्रयोग गर्न पर्ने हुन्छ। उत्तर हेरौँ हामीले यहाँनिर। एउटा चाहिँ मैले अनुसन्धानको चाहिँ बनाएको छु। प्रहरीले नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएका माथि अनुसन्धान गरेर दोषी पत्ता लगाउन जरुरी छ। यसरी चाहिँ तपाईले एउटा चाहिँ अनुसन्धान जुन पारिभाषिक शब्दको चाहिँ हामीले वाक्यमा प्रयोग गर्यौँ। त्यसै गरी अब हामी अनुकरणात्मक शब्द मुसुक्कको चाहिँ वाक्यमा प्रयोग गरौँ। आफ्नो कमाई आमाको हातमा दिँदा उहाँ मुसुक्क हाँस्दा मेरो मन खुसी भयो। यसरी चाहिँ तपाईले बनाउन सक्नुहुन्छ है त। त्यसै गरी हामी ख नम्बर हेरौँ। ख नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि तलको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ है। तपाईलाई चाहिँ एउटा अनुच्छेद दिएको छ, उक्त अनुच्छेदबाट चाहिँ एउटा उखान र एउटा टुक्काको चाहिँ पहिचान गरेर वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ है। तपाईले चाहिँ पहिला अनुच्छेद चाहिँ पढ्न पर्यो है त। एक थुकी सुकी सय थुकी नदी भन्ने कुरा होस् कि गाँस छोड्नुस् तर साथ नछोड्नुस् भन्ने कुरा होस्, यस्ता भनाइहरू त्यत्तिकै प्रचलनमा आएका होइनन्। नदिने बजै आइतबार बार्छिन् भने झैँ यिनीहरूले हाम्रो जीवनलाई हरियाली बनाउने र मुटकी पार्दा पाँचैवटा औँलाको महत्त्व दर्शाउने काम गर्छन्। सामूहिकताका विषयमा आफू त मुखमा बुजो हालेर बसिँदैन, बरु नेटो काटिन्छ भनेको छ। यहाँबाट चाहिँ तपाईले एउटा उखान लिन पर्यो र एउटा चाहिँ टुक्काको पहिचान गरेर चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने चाहिँ छ है त। यहाँनिर चाहिँ मैले एउटा उखान लिएको छु, एक थुकी सुकी सय थुकी नदी। एउटा चाहिँ मैले चाहिँ उखान लिएँ र यसको चाहिँ वाक्यमा यसरी प्रयोग गरेको छु, एक थुकी सुकी सय थुकी नदी भने चाहिँ काठमाडौँ सफा स्वच्छ राख्नु छ भने बालेनले मात्र सफा गरेर पुग्दैन, सबैले सफा गर्नमा बालेनलाई साथ दिन पर्छ। यसरी चाहिँ तपाईले एउटा उखानको चाहिँ वाक्यमा प्रयोग गर्नुभयो। र अब अर्को चाहिँ हामीलाई टुक्का, एउटा टुक्का लिनु भनेको छ हैन, त्यो चाहिँ टुक्का चाहिँ के छ भन्दाखेरि नेटो काट्नु है त। नेटो काट्नुको चाहिँ मैले यहाँ वाक्यमा प्रयोग गरेको छु, रोजगारीको अवसरमा आफ्नो गाउँठाउँबाट नेटो काटेर जाँदा कसको मन पो दुख्दैन होला र। यसरी चाहिँ तपाईले चाहिँ बनाउन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4, प्रश्न नम्बर 3 मा चाहिँ तपाईले के कुरा ख्याल राख्न पर्यो भन्दाखेरि प्रश्न नम्बर 3 मा तपाईलाई अप्सनमा चाहिँ क्वेसन सोधिन्छ है।
क र ख गरेर चाहिँ दुईवटा प्रश्न सोधिन्छ, तपाईले चाहिँ एउटाको मात्रै उत्तर दिने है, दुईटैको उत्तर दिन परेन, तपाईको टाइम वेस्ट हुन्छ। त्यसैले क को उत्तर दिँदा पनि भयो, ख को दिँदा पनि भयो, तर दुईटै चाहिँ तपाईले नगर्नु होला है त। प्रश्न नम्बर 4 मा तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। के भनेको छ? एउटा हामीलाई अनुच्छेद दिएको छ र त्यसमा चाहिँ केही शब्दहरूको चाहिँ रेखाङ्कन गरिएको छ र उक्त शब्दहरूमा चाहिँ पदवर्गको चाहिँ पहिचान गर्न भनेको छ है। तपाईहरुले चाहिँ यो कुरा याद गर्नुहोला, पदवर्गको चाहिँ पहिचान गर्न तपाईहरुलाई आउँछ र तपाईहरुलाई चाहिँ यो पदवर्गको पहिचान गर्दाखेरि चारवटा चाहिँ नाम, सर्वनाम, विशेषण र क्रियापद अनिवार्य दिएको हुन्छ। तपाईहरुलाई चाहिँ छवटा चाहिँ राखिएको हुन्छ है, यो कुरा पनि याद गर्नुहोला। र यहाँनिर चाहिँ हामी अनुच्छेद पढौँ। हामी घुम्दा घुम्दै पोखरी नजिक पुग्यौँ, आबुई कत्रो माछो, अग्रिमले पोखरीको माछो देखाएर भन्यो भनेको छ। यहाँ चाहिँ अन्डरलाइन हामीमा गरेको छ, नजिक गरेको छ, आबुई गरेको छ, माछोलाई गरेको छ, पोखरीको गरेको छ र भनेको गरेको छ। हामी चाहिँ उत्तर लेखौँ। हामी चाहिँ हाम्रो के हो? सर्वनाम हो। त्यसै गरी नजिक नामयोगी, आबुई भनेको चाहिँ विस्मयादिबोधक, माछो भनेको चाहिँ नाम भयो, पोखरीको भनेको चाहिँ विशेषण भयो, भने भनेको चाहिँ क्रियापद भयो है त। तपाईले यसरी चाहिँ लेख्न सक्नुहुन्छ, यो कुरा ख्याल राख्नुहोला। त्यसै गरी हामी प्रश्न नम्बर 5 मा लागौँ। तलको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। के भनेको छ? एउटा हामीलाई अनुच्छेद दिएको छ, त्यसबाट चाहिँ दुईवटा तत्सम शब्द र दुईवटा चाहिँ आगन्तुक शब्द चाहिँ पहिचान गरेर लेख्न भनेको छ। सबैभन्दा पहिले हामी अनुच्छेद हेरौँ, त्यसपछि तत्सम शब्द र आगन्तुक शब्द चाहिँ पहिचान गरौँला। किताब अध्ययन गर्ने बानी भए पनि उनले खेल्ने सामान जस्तै मोटर, हवाईजहाज र डुङ्गा आदिको नमुना पनि स्वयं बनाएर खेल्दै रमाउँथे अनि साथीहरूलाई ज्ञान पनि दिन्थे भनेको छ। यहाँ चाहिँ हामी तत्सम शब्द र दुईवटा चाहिँ आगन्तुक शब्द चाहिँ हामीले पहिचान गर्नुपर्नेछ। सबैभन्दा पहिले हाम्रो प्यासेजमा चाहिँ तत्सम शब्द के के छ? तत्सम शब्द चाहिँ एउटा अध्ययन रहेको छ भने अर्को चाहिँ स्वयं रहेको छ है। त्यसैगरी आगन्तुक शब्दमा चाहिँ हाम्रो मोटर र हवाईजहाज रहेको छ। तपाईले यसरी चाहिँ छुट्याउन सक्नुहुन्छ है त। त्यसैगरी 6 नम्बरको प्रश्न, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। यहाँ पनि तपाईलाई अप्सनमा क्वेसन सोधेको छ, क र ख गरेर दुईवटा क्वेसन दिन्छ, तपाईले चाहिँ एउटा मात्रै सल्भ गर्नुपर्ने है त। कमा चाहिँ के सोधेको छ हेरौँ। तलको अनुच्छेदबाट तीनवटा उपसर्ग र तीनवटा प्रत्यय व्युत्पत्ति शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। हामीलाई चाहिँ एउटा अनुच्छेद दिएको छ, उक्त अनुच्छेदबाट तीनवटा चाहिँ उपसर्ग र तीनवटा प्रत्यय व्युत्पन्न शब्द चाहिँ पहिचान गर्न भनेको छ। सबैभन्दा पहिले हामी चाहिँ एउटा अनुच्छेद पढौँ है त। सबैभन्दा पहिले एक आपसमा मिलिजुली सहकार्य गर्ने साथी, बन्धु बाधत्व वा अन्य जो कोही व्यक्ति सहकारी हो। सहकार्य भनेको सामाजिक, सांस्कृतिक, आर्थिक आदि क्षेत्रमा गरिने सोध्येय सामूहिक क्रियाकलाप हो। सहकार्यको यही अभिप्रायलाई लिएर आधुनिक अर्थशास्त्रीले आर्थिक समृद्धि र विकासका लागि पारस्परिक सहयोग र सहकार्य गर्ने उद्देश्यले स्थापित संस्थालाई सहकारी भनेका छन्। सहकार्यबाट सम्मान प्राप्त भई कुविचारको अन्त्य हुन्छ भनेको छ। हामीलाई चाहिँ यहाँबाट चाहिँ तीनवटा उपसर्ग र तीनवटा चाहिँ प्रत्यय व्युत्पन्न शब्द चाहिँ पहिचान गर्न भनेको छ। यहाँनिर चाहिँ सबैभन्दा पहिले हामी उपसर्ग हेरौँ, त्यसपछि यता हामी चाहिँ प्रत्यय व्युत्पन्न हेरौँला। उपसर्गहरूमा चाहिँ एउटा रहेको छ सम्मान है। सम्मानलाई चाहिँ हामीले चाहिँ सम प्लस मान गरेर चाहिँ सम्मान लेख्ने गर्छौँ। त्यसै गरी कुविचार रहेको छ, कु प्लस विचार कुविचार। त्यसै गरी अभिप्राय, अभि प्लस प्राय गरेर चाहिँ अभिप्राय हुन्छ। यहाँनिर चाहिँ केही टाइपिङ मिस्टेकले यताउता भएको छ। यहाँ चाहिँ तपाईँले उपसर्ग व्युत्पन्न शब्दहरू सम प्लस मान सम्मान, कु प्लस विचार कुविचार, अभि प्लस प्राय अभिप्राय रहेको छ। त्यसै गरी प्रत्यय व्युत्पन्न शब्दहरूमा चाहिँ एउटा चाहिँ समृद्धि प्लस इ समृद्धि, त्यसै गरी समाज प्लस इक सामाजिक, त्यसै गरी अर्थशास्त्र प्लस इ अर्थशास्त्री।
उपसर्ग भनेको चाहिँ अगाडि जोडिने र प्रत्यय व्युत्पन्न भनेको चाहिँ पछाडि जोडिने हो है। यो कुरा पनि तपाईहरुले याद गर्नुहोला। र यहाँनिर चाहिँ अलिकति टाइपिङ मिस्टेक भएर यताउता भएको छ, तपाईहरुले बुझ्नुहोला है। उपसर्ग व्युत्पन्न शब्दहरू सम प्लस मान सम्मान, कु प्लस विचार कुविचार, अभि प्लस प्राय अभिप्राय हो भने प्रत्यय व्युत्पन्न शब्द भनेको चाहिँ समृद्धि प्लस इ समृद्धि, समाज प्लस इक सामाजिक, अर्थशास्त्र प्लस इ अर्थशास्त्री। यसरी चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ है त। तपाईहरुले याद गर्नुहोला यी कुराहरू। त्यसैगरी ख नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि तलको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा चाहिँ द्वितीय शब्दको चाहिँ पहिचान गरी समस्त शब्दको विग्रह र द्वितीय शब्दको चाहिँ निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। एउटा चाहिँ हामीलाई अनुच्छेद दिएको छ। सबैभन्दा पहिले चाहिँ हामी अनुच्छेद हेरौँ, त्यसपछि चाहिँ उत्तर यसको चाहिँ हेरौँला। हिन्दू संस्कृतिका समूह मण्डल, गढ, गुरुकुल एवं बुद्ध धर्मका सङ्घ, नेवारी समुदायमा प्रचलित गुठी, ग्रामीण समाजमा प्रचलित भारोप्रमा, धर्म भकारी, ऐचो पैचो, सहकारीका आदि रूप हुन्। यस किसिमका सहकारीले पारस्परिक सहयोग र सहकार्यका माध्यमबाट पाटी बौवा, धर्मशाला, बाटोघाटो, चौर चौतारा आदिको निर्माण, वृक्षारोपण जस्ता मानव हितका कार्यहरू गरेर सामाजिक विकासमा उल्लेखनीय योगदान पुर्याएका छन् भनेको छ। र यहाँनिर चाहिँ सबैभन्दा पहिला हामी चाहिँ समस्त शब्द हेरौँ है त। समस्त शब्दमा चाहिँ मानव हित, मानवको हित, पाटी पौवा, पाटी प्लस पौवा, त्यसै गरी धर्मशाला, धर्म प्लस शाला, धर्मशाला, त्यसै गरी द्वितीय शब्द बाटो घाटो, बाटो प्लस बाटो, ऐचो पैचो, पैचो प्लस पैचो, सर सहयोग, सहयोग प्लस सहयोग है त। सहयोग यता आएको छ, तपाईँले चाहिँ यो टाइपिङ गर्दाखेरि चाहिँ मिस्टेक भएको छ, यो कुरा बुझ्नु होला है। त्यसै गरी 7 नम्बरको प्रश्न, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 7 नम्बरमा पनि तपाईँलाई चाहिँ अप्सनमा क्वेसन आउँछ है, यो कुरा याद गर्नुहोला। कुनै एकको प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। तपाईँलाई क र ख गरेर चाहिँ प्रश्न सोधेको हुन्छ, तपाईँले क सल्भ गर्दा पनि हुन्छ, ख सल्भ गर्दा पनि हुन्छ, दुवै चाहिँ नगर्नु होला है। क नम्बरमा सोधेको छ, तलको अनुच्छेदमा रेखाङ्कित पदहरूका कारक पहिचान गरी तिनको नाम लेख्नुहोस् भनेको छ। हामीलाई एउटा अनुच्छेद दिएको छ, त्यहाँ चाहिँ केही पदहरूका चाहिँ रेखाङ्कित गरेको छ, तिनीहरूको चाहिँ कारक पहिचान गरी चाहिँ तिनको नाम लेख्नुहोस् भनेको छ है। हामी चाहिँ अनुच्छेद हेरौँ सबैभन्दा पहिले। रमेश आजभोलि बुवालाई निकै सहयोग गर्छ। उसले विद्यालयबाट घर आएपछि खेतबारीमा गएर काम सघाउन थालेको छ। उसले हिजो विराटनगरबाट बुवाका लागि ग्रिन टी र आमाका लागि पनि औषधि लिएर हवाईजहाजबाट आज जनकपुर आयो भनेको छ। यहाँ चाहिँ रेखाङ्कित गरेका शब्दहरू छन्, एउटा रमेश रहेको छ, अर्को विद्यालयबाट छ, त्यसै गरी अर्को चाहिँ खेतबारीमा छ, त्यसै गरी ग्रिन टी रहेको छ र अर्को आमाका लागि औषधि र हवाईजहाजबाट र जनकपुर छ। यहाँ चाहिँ हामी चाहिँ उत्तर लेखौँ। रमेश चाहिँ कर्ताकारक भयो, खेतबारीमा अधिकरण कारक, विद्यालयबाट अपपादन कारक, आमाका लागि सम्प्रदान कारक, औषधि कर्मकारक भयो, हवाईजहाजबाट कारण कारक, जनकपुरबाट चाहिँ अधिकरण कारक रहेको छ। यहाँनिर चाहिँ उत्तरमा चाहिँ तपाईँले यसरी लेख्नु होला है। रमेश चाहिँ कर्ताकारक भयो, विद्यालयबाट अपादान कारक, खेतबारीमा अधिकरण कारक, ग्रिन टी कर्मकारक भयो, आमाका लागि सम्प्रदान कारक, औषधि कर्मकारक भयो, हवाईजहाजबाट कारण कारक भयो, जनकपुर चाहिँ अधिकरण कारक भयो है त। त्यसैगरी ख नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि उच्च आधारमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस् भनेको छ है। एउटा चाहिँ हामीलाई अनुच्छेद दिएको छ, त्यो अनुच्छेदमा चाहिँ उच्च आधारमा लेख भनेको छ है। यहाँ चाहिँ अलिकति कम आधारमा चाहिँ लेखिएको छ, त्यसलाई चाहिँ हामीले उच्च आधारमा लेख्न पर्ने हुन्छ र यसलाई चाहिँ पुनर्लेखन गर्न पर्ने हुन्छ है। यो कुरा याद गर्नुहोला। हामीलाई चाहिँ यहाँनिर एउटा अनुच्छेद दिएको छ, अनुच्छेद हेरौँ। तिमी सधैँ समयमा विद्यालय गयौ, तिमी अनुशासित भई पढ्यौ, तिमीले गुरुहरूले भनेको पनि मान्यौ, तिमी परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम भयौ। यहाँ चाहिँ अलिकति उच्च आधारमा छैन है, हामीले चाहिँ उच्च आधारमा चाहिँ लेख्न पर्ने हुन्छ। यसको उत्तर चाहिँ तपाईले यसरी लेख्नुहोला, तपाई सधैँ समयमै विद्यालय जानुभयो, तपाई अनुशासित भई पढ्नुभयो, तपाईले चाहिँ गुरुहरूले भनेको पनि मान्नुभयो, तपाई परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम हुनुभयो। उच्च आधारमा चाहिँ तपाईले यसरी चाहिँ एन्सर लेख्न पर्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा पनि हामीलाई अप्सनमा क्वेसन चाहिँ सोधेको छ है। कुनै एक प्रश्नको मात्रै उत्तर दिनुहोस् भनेको छ। कमा चाहिँ राखिएको छ चारवटा फरक फरक सम्भावनार्थक क्रियापदको चाहिँ प्रयोग गरी चार वाक्यमा तपाईको भावी कार्यको चाहिँ वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ? चारवटा फरक फरक सम्भावनार्थक क्रियापदको चाहिँ प्रयोग गरी चार वाक्यमा चाहिँ तपाईको भावी कार्यको चाहिँ वर्णन गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हामीले एउटा लेखेका छौँ, आफ्नो अध्ययन पुरा गरिसकेपछि म एउटा राम्रो पेसाबाट धन आर्जन गरौँला। दुर्गम भूभागका विद्यार्थीको शैक्षिक उन्नतिका लागि सामाजिक कार्य गर्ने योजना बनाउला। त्यसपछि नेपालमा उद्यमशीलता र स्वरोजगारीका लागि सबैलाई प्रेरित गर्ने काम भविष्यमा गरौँला। समाज र यो देशले सम्झिन लायक मान्छे बनुला भनेर चाहिँ तपाईले यसरी लेख्न सक्नुहुन्छ। यो चाहिँ सम्भावनार्थ भनेको छ नि, सम्भावनाका कुराहरू चाहिँ हामीले लेख्न पर्ने हुन्छ। तपाईले चाहिँ यो कन्सेप्टलाई चाहिँ याद गर्नु होला है। त्यसैगरी ख नम्बरमा रहेको छ, तलको अनुच्छेदका वाक्यलाई करणमा परिवर्तन गर्नुहोस्। यहाँ चाहिँ अकरणमा दिएको छ, हामीले चाहिँ करणमा चाहिँ परिवर्तन गर्ने भनेर चाहिँ भनेको छ है। यहाँ चाहिँ एउटा अनुच्छेद दिएको छ, तिम्रो स्वभाव राम्रो छैन, तिमीलाई सबैले मन पराउँदैनन्, तिमी मेहनती पनि छैनौ, तिमी जीवनमा सफल हुँदैनौ होला भनेर चाहिँ यहाँ चाहिँ अकरणमा चाहिँ एउटा वाक्य अथवा अनुच्छेद दिएको छ। यसलाई चाहिँ हामीले यसरी करणमा चाहिँ लान पर्छ। तिम्रो स्वभाव राम्रो छ, तिमीलाई सबैले मन पराउँछन्, तिमी मेहनती पनि छौ, तिमी जीवनमा चाहिँ सफल हुन्छौ होला भनेर चाहिँ यसरी लेख्न पर्यो है। यहाँनिर चाहिँ छैनौ भएको छ, तिमी मेहनती पनि छौ है, यहाँनिर मिस्टेक भएको छ, यसलाई चाहिँ करेक्सन गर्नु होला है। तिम्रो स्वभाव राम्रो छ, तिमीलाई सबैले मन पराउँछन्, तिमी मेहनती पनि छौ, तिमी जीवनमा सफल हुन्छौ होला भनेर चाहिँ तपाईले यसरी चाहिँ करणमा चाहिँ लिन सक्नुहुन्छ। त्यसरी कहिलेकाहीँ तपाईलाई करण वाक्य दिएर अकरणमा लैजाऊ भनेर पनि भन्न सक्छ, यो कुरा पनि याद गर्नु होला है त। त्यसैगरी प्रश्न नम्बर 9, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 9 मा पनि हामीलाई अप्सनमा चाहिँ क्वेसन राखेको छ। क नम्बरमा सोधेको छ, तलका वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ है। तल चाहिँ वाक्य दिएको छ, त्यसलाई चाहिँ हामीले अप्रत्यक्ष करणमा चाहिँ परिवर्तन गर्नुपर्नेछ। यहाँ चाहिँ के के दिएको छ भन्दाखेरि शिक्षकले भन्नुभयो तिमीहरूको पढाइ राम्रो छ। त्यसैगरी अर्को रहेको छ, विद्यार्थीहरूले एक स्वरमा भने यो सब हजुरको प्रेरणाले हो। शिक्षकले भन्नुभयो तिमीहरू निकै मेहनती छौ। विद्यार्थीहरूले भने हामी सक्दो मेहनत गर्छौँ। अब यसलाई चाहिँ हामीले अप्रत्यक्ष कथनमा चाहिँ परिवर्तन गर्नुपर्नेछ। हाम्रो चाहिँ इङ्ग्लिसमा डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच हुन्थ्यो नि, हो त्यही हो। यहाँ चाहिँ नेपालीमा अप्रत्यक्ष कथनमा लैजाऊ भनेर चाहिँ भनेको छ है। यहाँ चाहिँ हामीले उत्तर यसरी लेख्छौँ, शिक्षकले उनीहरूको पढाइ राम्रो रहेको भन्नुभयो। विद्यार्थीहरूले एक स्वरमा त्यो सबै उहाँको प्रेरणाले हो भने। त्यसैगरी अर्को रहेको छ, शिक्षकले उनीहरू निकै मेहनती छन् भनी प्रशंसा गर्नुभयो। विद्यार्थीहरूले सक्दो मेहनत गर्ने कुरा भने भनेर चाहिँ तपाईले यसरी लेख्न चाहिँ सक्नुहुन्छ है त। त्यसरी ख नम्बरमा रहेको छ, तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। तल चाहिँ हामीलाई एउटा वाक्य दिएको छ, त्यसलाई चाहिँ एउटै वाक्यमा चाहिँ संश्लेषण गर्नुहोस् भनेको छ है। एउटै वाक्यमा चाहिँ लेख्न भनेको छ। यहाँ चाहिँ एउटा वाक्य दिएको छ, सगरमाथा नेपालमा छ, सगरमाथा विश्वको सर्वोच्च शिखर हो, सगरमाथा नेपालको पहिचान हो, सगरमाथाले पर्यटकहरूलाई आकर्षित गरेको छ भनेर चाहिँ एउटा हामीलाई वाक्य दिएको छ। यसलाई चाहिँ एउटै वाक्यमा संश्लेषण गर्न भनेको छ है। यहाँनिर चाहिँ तपाईहरुलाई कहिलेकाहीँ संश्लेषण गर्न पनि दिन सक्छ, कहिलेकाहीँ विश्लेषण गर्न पनि दिन सक्छ। यो कुरा पनि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ र उत्तर चाहिँ तपाईले यसरी लेख्नु होला। तपाईलाई परीक्षामा संश्लेषण गर्न आयो भने नेपालमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालीको पहिचान हो, जसले पर्यटकहरूलाई आकर्षित गरेको छ भनेर तपाईले यसरी एउटै वाक्यमा संश्लेषण गर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तपाईलाई चाहिँ एउटा अनुच्छेद दिएको छ, त्यो पढेर चाहिँ तपाईले सोधिएका प्रश्नको चाहिँ उत्तर दिनुपर्नेछ। सबैभन्दा पहिले चाहिँ हामी अनुच्छेद पढौँ, त्यसपछि उत्तरहरू हेरौँला। यहाँनिर चाहिँ के राखेको छ भन्दाखेरि नेपाल खुल्ला एवं बजार उन्मुख अर्थव्यवस्था भएको मुलुक हो। हाम्रो देशले आफ्नै स्रोत साधनको परिचालन गरी आर्थिक विकास र गरिबी निवारणको वाणिज्य नीति अवलम्बन गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नु र व्यापार व्यवसायको प्रवर्धन गर्नु यसको मूल उद्देश्य हो। सामान निकासी पैठारीलाई समयानुकूल बनाई राजस्व सङ्कलन गर्दा देशको अर्थतन्त्रमा टेवा पुग्छ। आफ्नो देशमा उत्पादित जडीबुटी तथा कृषिजन्य वस्तुहरूलाई व्यवस्थापन गरी मुनाफा आर्जन गर्न सकिने ढाँचामा हाम्रो वाणिज्य नीति तय भएको छ। व्यापार घाटा कम गर्न र रोजगारीको सङ्ख्यामा वृद्धि गर्न यस नीतिले सहयोग पुर्याउने अपेक्षा लिइएको छ। प्राकृतिक र जैविक विविधताले युक्त यस देशमा उत्पादित उचित प्रविधि र जनशक्तिको संयोजनद्वारा निर्यात प्रवर्धन गर्न सकिने सम्भावना टरेको छैन। लघु उद्योग घरेलु उद्योगलाई प्रोत्साहन गर्दै नेपाली माटो सुहाउँदो अर्थतन्त्र निर्माणतिर लाग्ने हो भने राज्यको राजस्व सङ्कलनमा पनि वृद्धि हुन्छ। देशभित्रै रोजगार सिर्जना गर्नका लागि उद्योग व्यवसाय सञ्चालनार्थ राज्यले निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्न सके हाम्रो अर्थव्यवस्था मजबुत बन्न पुग्छ। यसरी सरकारले सहजकर्ताको भूमिका निर्वाह गरी उत्प्रेरक र नियामक निकायबाट अनुगमन समेत गर्दै निजी क्षेत्रको पनि सक्रिय सहभागितामा देशलाई आर्थिक समृद्धिको बाटामा हिँडाउन सक्छ भनेर चाहिँ एउटा अनुच्छेद दिएको छ र यहाँनिर चाहिँ प्रश्नहरू सोधेको छ है। तपाईहरुलाई क नम्बरमा सोधेको छ नेपालले कस्तो वाणिज्य नीति अवलम्बन गरेको छ भनेको छ है। तपाईले चाहिँ माथि अनुच्छेद पढिसकेर त्यस पश्चात चाहिँ उत्तरहरू दिनुपर्ने हुन्छ। यहाँ चाहिँ नेपालले कस्तो वाणिज्य नीति अवलम्बन गरेको छ त? नेपालले आफ्नै स्रोत साधनको परिचालन गरी आर्थिक विकास र गरिबी निवारण गर्ने वाणिज्य नीति चाहिँ अवलम्बन गरेको छ भनेर चाहिँ तपाईले यसरी लेख्न सक्नुहुन्छ। त्यसैगरी ख नम्बरमा रहेको छ राजस्वमा वृद्धि कसरी गर्न सकिन्छ। तपाईले चाहिँ माथि अनुच्छेद पढेर लेख्न पर्ने हुन्छ। या चाहिँ उत्तर यसरी लेख्नुहोला, लघु र घरेलु उद्योगलाई प्रोत्साहन गर्दै अनुकूल अर्थतन्त्र निर्माण गरेर चाहिँ राजस्वमा वृद्धि गर्न सकिन्छ। कसरी गर्न सकिँदो रहेछ त? लघु र घरेलु उद्योगलाई चाहिँ प्रोत्साहन गर्दै अनुकूल अर्थतन्त्र निर्माण गरेर चाहिँ राजस्वमा चाहिँ वृद्धि गर्न सकिन्छ। त्यसैगरी ग नम्बरमा सोधेको छ देशको समृद्धिमा निजी क्षेत्रको भूमिका के हुन सक्छ भनेको छ। निजी क्षेत्रले आफ्नो लगानी गरेर उद्योग सञ्चालन र रोजगारीका अवसरहरू सिर्जना गरी देशको समृद्धिमा चाहिँ महत्त्वपूर्ण राख्छ भनेर चाहिँ तपाईले यसरी लेख्न सक्नुहुन्छ। त्यसैगरी घ नम्बरमा निजी क्षेत्र र सरकारको सम्बन्ध कसरी जोडिएको हुन्छ भनेर सोधेको छ। निजी क्षेत्र र सरकारको चाहिँ सम्बन्ध कसरी जोडिएको हुन्छ भनेर सोधेको छ। यहाँनिर चाहिँ उत्तर तपाईले यसरी लेख्नुहोला, निजी क्षेत्रले आफ्नो लगानी मार्फत उद्योग व्यवसाय सञ्चालनमा ल्याउँछ अनि सरकारले सहजकर्ताको रूपमा अनुगमन र प्रेरणा प्रदान गर्ने सम्बन्ध रहेको हुन्छ भनेर तपाईले यसरी लेख्नुहोला। त्यसैगरी ङ नम्बरमा सोधेको छ देशभित्रै रोजगारी सिर्जनाका उपायहरू के के हुन् भनेर चाहिँ भनेको छ। आफ्नो देशको स्रोत साधनहरू प्रयोग गरेर उद्योग सञ्चालन गर्नु र निजी क्षेत्रलाई अर्थतन्त्रमा प्रोत्साहन गर्नु देशभित्रै रोजगारी सिर्जनाका उपाय हुन् भनेर चाहिँ तपाईले यसरी एन्सरहरू चाहिँ लेख्नुहोला। त्यो प्यासेज पढेर है, अनुच्छेद पढेर चाहिँ तपाईले चाहिँ उत्तरहरू दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 11 मा चाहिँ तपाईलाई के सोधेको छ भन्दाखेरि दिएको अनुच्छेद पढी मुख्य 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 4 बुँदा टिपोट गर्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस् भनेको छ। तपाईलाई 5 मार्क्सको चाहिँ सोधेको छ। तपाईलाई चाहिँ एउटा अनुच्छेद दिएको छ, त्यो अनुच्छेद पढेर चाहिँ तपाईहरुले मुख्य मुख्य 4 बुँदा चाहिँ टिपोट गर्न भनेको छ र एक तृतीयांशमा चाहिँ सारांश लेख्न भनेको छ है। सबैभन्दा पहिले हामी चाहिँ यो अनुच्छेद पढौँ, त्यसपछि चाहिँ हामी चाहिँ बुँदा टिपोट र सारांश लेखनतर्फ लागौँला। हकिङ्सले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यता प्रस्तुत गरेका छन्। ब्रह्माण्डको उत्पत्ति निश्चित परिभाषित सिद्धान्त अनुसार भएको मान्यता राख्ने हकिङ्सले यसको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट भएको र त्यसको अन्त्य पनि त्यस्तै बिन्दुमा हुने बताएका छन्। यस बिन्दुलाई वैज्ञानिकहरूले सिंगुलारिटीको संज्ञा दिएका छन्। क्वान्टमको पुञ्जका रूपमा रहेकाले सर्वाधिक घनत्वको अवस्थामा रहेको यस बिन्दुलाई हकिङले ब्ल्याक होल भनेका छन्। उनले ब्ल्याक होल अत्यन्त भारयुक्त ताराको अवसानपछि निर्माण हुने भएकाले तारा अत्यन्त भए झैँ ब्ल्याक होल पनि अनन्त हुने सक्ने र तीमध्ये केही ब्ल्याक होलमा महाविस्फोट भई ब्रह्माण्डको उत्पत्ति हुने मान्यता राखेका छन्। हकिङ्सले सुरुमा आइन्स्टाइनले भने ओम ब्ल्याक होलभित्रको स्थान, समय र गुरुत्वाकर्षणको प्रबलताका कारण त्यसभित्र छिरेको प्रकाश समेत बाहिर ननिस्किने र त्यसले सबै चिजलाई आफूमा समाहित गर्ने भएकाले त्यसको भार बढ्छ भन्ने धारणा राखेका थिए। पछि उनले यस सम्बन्धमा आफ्ना मौलिक विचार प्रस्तुत गरे। उनले अधिक गुरुत्वाकर्षण शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिजहरू खुम्चिएर रहेका हुने र अझ खुम्चिँदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुने भन्ने पत्ता लगाए। उनकै नाममा यस विकिरणको नाम पनि हकिन्स रेडिएसन राखियो। ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चिँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार उनले प्रस्तुत गरे। हकिङले प्रस्तुत गरेको यो विचार र संसारकै प्राचीनतम ग्रन्थ ऋग्वेदमा पनि प्रस्तुत भएको सृष्टि सम्बन्धी दृष्टिमा निकै समानता भएको देखिन्छ। ऋग्वेदमा यस संसारको सृष्टि हुन पूर्व अन्धकारले ढाकिएको अत्यन्त सघन उदासीन अन्धकार थियो। यही अन्धकारबाट चारैतिर फैलिएको किरण पदार्थमा परिणत भएपछि संसारको सृष्टि भयो भनिएको छ। र तपाईहरुले चाहिँ उत्तर यसै लेख्नु होला है। पहिला चाहिँ बुँदा टिपोट गर्नु पर्यो हामीले। हकिङ्सका अनुसार ब्रह्माण्डको उत्पत्ति र अन्त्य ब्ल्याक होलबाट नै भएको। यसरी तपाईले बुँदा 1 भनेर लेख्नुहोला र कमा दिनुहोला है। एउटा बुँदा कम्प्लिट भइसकेपछि त्यस पश्चात 2 मा रहेको छ अत्यन्त भारयुक्त ताराको अवसानपछि ब्ल्याक होल निर्माण हुने बताउनु। त्यसै गरी 3 नम्बरमा यहाँनिर चाहिँ स्पेस हुन पर्ने थियो, यहाँनिर टाइपिङ मिस्टेकले गर्दा स्पेस भएन, तपाईले बुझ्नु होला है। 3 नम्बरमा रहेको छ उनले अधिक गुरुत्व शक्तिले चाहिँ गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिँदै जाँदा विकिरण उत्सर्जन हुने चाहिँ तथ्य पत्ता लगाउनु, यहाँ चाहिँ कमा दिनु होला। त्यस पश्चात 4 नम्बरमा चाहिँ हकिङले प्रस्तुत गरेका ब्रह्माण्ड सम्बन्धी विचार ऋग्वेदको सृष्टि सम्बन्धी दृष्टिमा निकै समानता पाइनु भनेर लास्टमा चाहिँ तपाईले पूर्ण विराम चाहिँ दिनु होला है। चारवटा हामीलाई चाहिँ बुँदा टिपोट गर भनेको छ, यसरी तपाईले बुँदा टिपोट गर्नुहोला। त्यस पश्चात सारांश हामीले चाहिँ लेख्न भनेको छ। सारांश लेख्दाखेरि त्यही टपमा चाहिँ तपाईले शीर्षक राख्नुहोला। शीर्षक चाहिँ हामीले के राखेका छौँ, हकिङको सिद्धान्त भनेर राखेका छौँ। र तपाईहरुले हेर्नुहोला है, मैले यो पढिन, धेरै टाइम हाम्रो वेस्ट भइरहेको छ, इक्जाम नजिक छ, हामीसँग टाइम छैन, धेरै टाइम छैन, भोलिको इक्जाम छ, त्यसैले चाहिँ तपाईले यो सरसर्ती हेर्नुहोला। र अनुच्छेदमा भएको शब्द सङ्ख्या लेख्न पर्ने हुन्छ। यहाँ चाहिँ अनुच्छेदमा 228 शब्द सङ्ख्या छन्, एक तृतीयांश हुने शब्द सङ्ख्या चाहिँ 78 र सारांशमा भएको शब्द सङ्ख्या चाहिँ 72 भनेर तपाईले यसरी लेखेर चाहिँ कम्प्लिट गर्नुहोला। त्यस पश्चात 12 नम्बरमा सोधेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 12 मा पनि हामीलाई अप्सनमा क्वेसन सोधेको छ है। क नम्बरमा रहेको छ कक्षा 12 उत्तीर्ण पश्चात विद्यालयले प्रदान गर्ने चारित्रिक प्रमाणपत्र लिन आफू उपस्थित हुन नसक्ने भएका कारण उक्त प्रमाणपत्र दिदीलाई उपलब्ध गराइदिन अनुरोध गर्दै लेखिने मन्जुरीनामाको नमुना तयार पार्नुहोस् भनेको छ। तपाईलाई चाहिँ मन्जुरीनामा तयार पार्नुहोस् भनेर प्रश्न आयो भने सबैभन्दा पहिले चाहिँ तपाईले यो माथि चाहिँ मिति लेख्नु होला है। यता हाम्रो दायाँ साइडमा चाहिँ मिति लेख्नु होला। मिति अब कति गति हो त्यो कुरा तपाईले लेख्नु होला। त्यस पश्चात चाहिँ श्रीमान प्रधानाध्यापकज्यू श्री जनमाध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेत, अब एउटा विद्यालयलाई चाहिँ तपाईले अनुरोध गरेर लेख्नुहोला र विषय चाहिँ मन्जुरीनामा सम्बन्धमा भनेर चाहिँ तपाईले राख्नुहोला। त्यस पश्चात महोदय भनेर तपाईले चाहिँ यहाँनिर उपरोक्त सम्बन्धमा म यस विद्यालयमा शैक्षिक सत्र 2075-76मा भर्ना भई नियमित रूपमा कक्षा 12 को बोर्ड परीक्षा उत्तीर्ण गरेको छु। स्नातक तहमा भर्ना गर्नका लागि मलाई तत्कालै चारित्रिक प्रमाणपत्र चाहिएको हुनाले एक हप्ता अघि नै आवश्यक शुल्क तिरी आवेदन समेत दिइसकेको छु। तर विशेष कारणले उपत्यका छाडेर गाउँ जानुपर्ने अवस्थाले गर्दा आफै उपस्थित भएर प्रमाणपत्र लिन असमर्थ रहेकाले सो बुझी लिनका लागि सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा 7 स्थायी ठेगानामा बसोबास गर्ने भनेर चाहिँ तपाईले यसरी लेख्नुहोला। र निजलाई उपलब्ध गराउँदा मलाई कुनै आपत्ति हुने छैन, बेहोरा साँचो हो, झुटा ठहरिएमा कानुन बमोजिम सौला बुझौला भनेर तपाईले लेख्नुहोला। र यहाँनिर इति सम्बत अनि एउटा चाहिँ मिति लेखेर रोज एक शुभम, अब कति हो, आइतबार हो भने एक शुभम हुने भयो, सोमबार हुने भने दुई शुभम, यस्तो हुन्छ। तपाईले चाहिँ यो लेख्नुहोला। त्यस पश्चात चाहिँ यहाँनिर मन्जुरीनामा पाउने व्यक्तिको नाम लेख्नुहोला र मन्जुरीनामा दिने व्यक्तिको नाम लेख्नुहोला र दस्तखत पनि तपाईले चाहिँ राख्नुहोला। र यो चाहिँ एउटा जस्ट स्याम्पल बनाइदिनु होला र दस्तखत गर्ने भए गर्नु होला, नभए यतिकै खाली छोडिदिँदा पनि हुन्छ। र तपाईले यसरी चाहिँ मन्जुरीनामा लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ हामीलाई ख नम्बरमा सोधेको छ, बढ्दो महँगीले जनजीविकामा पारेको प्रतिकूल असरका बारेमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि एक राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ सम्पादकलाई चिठी लेख्नुहोस् भनेको छ है। हामीलाई चाहिँ सम्पादकलाई चिठी लेख्न आएको छ। मैले चाहिँ एउटा फर्म्याट राखिदिएको छु है। यही टपिक्समा चाहिँ नआउन सक्छ, जुनसुकै टपिक्स पनि हुन सक्छ। तपाईले फर्म्याट याद गर्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ। सम्पादकलाई चिठी लेख्दा एक नम्बरमा चाहिँ तपाईले चिठी लेख्दाको मिति लेख्न पर्यो है। दायाँ साइडमा तपाईले चिठी लेख्दाको मिति लेख्न पर्यो। त्यस पश्चात सम्पादकलाई चाहिँ सम्बोधन गर्न पर्यो है, सम्पादकलाई सम्बोधन गर्न पर्यो। त्यस पश्चात पत्रिकाको नाम, पत्रिकाको ठेगाना लेख्न पर्यो। त्यसपछि 5 नम्बरमा चाहिँ तपाईले विषयसँग सम्बन्धित प्रभावकारी शीर्षक चाहिँ लेख्न पर्यो। त्यस पश्चात 6 नम्बरमा चाहिँ हामीले महोदय भनेर चाहिँ लेख्न पर्यो। त्यस पश्चात 7 नम्बरमा चाहिँ चिठीको पुरा विवरण, अब तपाईले के के त्यहाँ चाहिँ लेख्न चाहनुहुन्छ पत्रिकामा त्यो कुरा चाहिँ तपाईले यहाँनिर चाहिँ डिटेलमा लेख्न पर्यो। त्यस पश्चात अन्त्यमा 8 नम्बरमा चाहिँ भविदय लेखेर तपाईको नाम लेख्न पर्यो र तपाईको ठेगाना लेखेर चाहिँ तपाईले यसरी सम्पादकलाई चिठी लेख्न सक्नुहुन्छ। समय भयो भने चाहिँ म सम्पादकलाई चिठी लेख्न, त्यसै गरी निवेदनको स्याम्पल, सम्पूर्ण कुराहरू चाहिँ नेक्स्ट भिडियोमा चाहिँ सिकाउनेछु। तपाईहरूले चाहिँ अहिले यो फर्म्याटलाई चाहिँ याद गरिराख्नु होला। त्यस पश्चात तपाईलाई चाहिँ यहाँनिर 13 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ अप्सनमा चाहिँ रहेको छ क्वेसनहरू। कमा चाहिँ आफ्नो विद्यालयको वार्षिक उत्सव समारोहमा आयोजित कार्यक्रमका बारेमा 150 शब्दको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। मैले यहाँनिर चाहिँ यो प्रतिवेदनको बारेमा चाहिँ केही पनि लेखेको छैन। तपाईहरूले यो बुकहरूमा चाहिँ हेर्नुहोला, बुकहरूमा छ प्रतिवेदनको बारेमा, यो पनि तपाईहरूले हेर्नुहोला। त्यसै गरी ख नम्बरमा सोधेको छ बढ्दो बेरोजगारी समस्या शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनेको छ है। तपाईलाई चाहिँ टिप्पणी लेखन पनि आउँछ, यो कुरा याद गर्नुहोला। मैले चाहिँ यहाँ टिप्पणी नलेखेर तपाईलाई चाहिँ टिप्पणी लेखनको केही टिप्सहरू चाहिँ राखिदिएको छु। टिप्पणी लेखन भनेको चाहिँ के हो र टिप्पणी लेख्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ। सबैभन्दा पहिले चाहिँ हामी टिप्पणी लेखन के हो यो बुझौँ। आफूले देखेको र सुनेको कुनै पनि घटना, समस्या तथा विविध वस्तुको विश्लेषण लेखनलाई चाहिँ टिप्पणी लेखन भनिन्छ। टिप्पणी मध्य स्तरको लेखन हो। यो अनुच्छेदमा भन्दा लामो र निबन्ध भन्दा चाहिँ छोटो हुन्छ। टिप्पणी चाहिँ मध्यम स्तरको लेखन हो। यो चाहिँ अनुच्छेद भन्दा चाहिँ लामो हुन्छ तर निबन्ध भन्दा चाहिँ छोटो हुने गर्छ। तपाईले याद गर्नुहोला। र टिप्पणी लेख्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त यो कुरा याद गर्नुहोस्। टिप्पणी लेखनमा शीर्षक अनिवार्य लेख्न पर्छ। तपाईले शीर्षक चाहिँ अनिवार्य लेख्न पर्छ है। जुन टपिक्समा तपाईले टिप्पणी लेख्दै हुनुहुन्छ त्यसको चाहिँ शीर्षक अनिवार्य लेख्न पर्यो। टिप्पणी 3 अनुच्छेदमा लेखिन्छ। तपाईले चाहिँ 3वटा अनुच्छेदमा चाहिँ टिप्पणी लेख्न पर्ने हुन्छ। टिप्पणीको पहिलो अनुच्छेदमा विषयको परिचय तथा परिभाषा लेख्न पर्छ। टिप्पणीको चाहिँ पहिलो अनुच्छेदमा चाहिँ तपाईले विषयको परिचय र परिभाषा चाहिँ लेख्न पर्यो। 8-9 लाइनमा है, 8 देखि 9 लाइनसम्म चाहिँ तपाईले लेख्न पर्यो। त्यसैगरी टिप्पणीको दोस्रो अनुच्छेदमा विषयवस्तुलाई व्याख्या तथा विश्लेषण गर्नुपर्छ। तपाईले चाहिँ दोस्रो अनुच्छेदमा चाहिँ विषयवस्तुलाई व्याख्या गर्न पर्यो, विश्लेषण गर्नु पर्यो। त्यसको चाहिँ 16 देखि 19 लाइनसम्म चाहिँ हुन सक्छ। त्यसै गरी टिप्पणीको तेस्रो अनुच्छेदमा चाहिँ निष्कर्षसहित आफ्ना सुझाव उल्लेख गर्नुपर्छ। तेस्रो अनुच्छेदमा चाहिँ तपाईले निष्कर्ष लेख्न पर्यो, त्यो चाहिँ 8-9 लाइन चाहिँ तपाईले लेख्नै पर्छ। टिप्पणी लेख्दा वस्तुपरक शैली लेख्न पर्छ, जस्तो कि म, हामी सर्वनामको चाहिँ प्रयोग गर्न पाइँदैन है। तपाईले टिप्पणी लेख्दाखेरि चाहिँ वस्तुपरक शैलीमा लेख्न पर्यो है। तपाईले म, हामी जस्ता सर्वनामको चाहिँ प्रयोग गर्न चाहिँ मिलेन। टिप्पणी बुदामा लेख्न हुँदैन, टिप्पणी कहिले पनि तपाईले बुदामा चाहिँ लेख्न चाहिँ हुँदैन है, यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी 14 नम्बरमा चाहिँ कुनै एक उद्धरणको व्याख्या गर्नुहोस् भनेको छ। मैले यी क्वेसनहरूलाई सल्भ गरेको छैन है, तपाईहरूले हेर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 15, कुनै एक प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। तपाईलाई चाहिँ दुईवटा अप्सनमा क्वेसन राखेको छ, 4 मार्क्सको छ, एउटा मात्रै प्रश्नको उत्तर दिनुपर्छ। यहाँ चाहिँ कमा के भनेको छ भन्दाखेरि उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई भन्न पर्ला, हिमालको बुटी खोज्नलाई डोरेटामा कस्तुरीले तिरिन च्यापी हेर्लान्, पातै पातका चरा नाच्ने पातले नि घेर्लान् भनेको छ। र तपाईलाई चाहिँ प्रश्न सोधेको छ, माथिको कवितांशमा कस्तो परिवेश चित्रण गरिएको छ भनेको छ है। तपाईलाई प्रश्न सोधेको छ, यहाँ चाहिँ उत्तर तपाईले यसरी लेख्नुहोला, हामीलाई बोलाउँछन् हिमचुली कविताको प्रस्तुत कवितांशमा हिमाल कस्तुरीका पातलमा आदिको चर्चा गरिएकाले हिमाली भौगोलिक सुन्दर प्राकृतिक वातावरण परिवेशको चित्रण गरिएको छ। गोठालो जाने, गाई चराउने, यास्सा गुम्बा लगायतका हिमाली जडीबुटी टिप्न जाने, डोरेटो बाटो जस्ता गतिविधि तथा वातावरणले ग्रामीण परिवेशको चित्रण गरिएको छ। यसरी हिमाली ग्रामीण परिवेशका साथै सामाजिक जनजीवनको सरल प्राकृतिक सुरमय परिवेशको चाहिँ चित्रण गरिएको छ भनेर यसरी तपाईले लेख्नुहोला। त्यसै गरी आ नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि माथिको कवितांशमा हिमालको बुटी खोज्नु भन्नुको आशय के हो भनेको छ। उत्तरमा चाहिँ तपाईले यसरी लेख्नुहोला, नेपालको उत्तरी प्रदेशमा अवस्थित मनोरम हिम श्रृङ्खलाको काखमा मृत सञ्जीवनी बुटीहरू प्रकृतिले हामीलाई वरदानको रूपमा प्रदान गरेको छ। माथिको कवितांशमा हिमालको बुटी खोज्नु भन्नुको आशय हिमाली क्षेत्रका बासिन्दाहरू हिमाली क्षेत्रमा पाइने यास्सा गुम्बा, पाँचौले, जटामसी जस्ता बहुमूल्य जडीबुटीहरू खोज्न तथा सङ्कलन गर्न जाने र बेचबिखन गरी आफ्नो जीविकोपार्जन गर्ने गर्छन् भन्ने हो भनेर चाहिँ तपाईले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा चाहिँ केही प्यासेजहरू राखेको छ, त्यसलाई पढेर चाहिँ तपाईले उत्तर चाहिँ दिन पर्ने हुन्छ। यी कुराहरू हेर्नु होला है, मैले सरसर्ती तपाईहरूलाई स्क्रोल गरिदिएँ, तपाईहरूले हेर्नु होला। मैले बिस्तारै स्क्रोल गरेको छु, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। धेरै टाइम हामीसँग छैन, त्यसैले मैले चाहिँ तपाईहरूलाई छिटो छिटो भनिरहेको छु। 16 नम्बरमा चाहिँ तपाईलाई केही प्रश्नहरू राखेको छ, यी कुराहरू तपाईले हेर्नुहोला। मैले चाहिँ यिनी क्वेसनहरूको चाहिँ सल्भ गरेको छैन है, तपाईहरूले चाहिँ यी कुराहरू चाहिँ हेर्नुहोला। निबन्धको बारेमा पनि तपाईहरूले अलिकति आइडिया लिनुहोला र समय भएसम्म म तपाईहरूलाई निबन्धको विषयमा पनि जानकारी दिनेछु, टिप्पणी लेखन, त्यसै गरी सम्पादकलाई चिठी कसरी लेख्ने सम्पूर्ण कुरा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ ल्याउनेछु। मैले चाहिँ सम्पूर्ण नमुना प्रश्नपत्रको चाहिँ सोलुसन तपाईहरु सामु राखिसकेको छु। आशा छ तपाईहरुले यो नमुना प्रश्नपत्रले केही हेल्प गर्नेछ भन्ने। सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ परीक्षाको तयारीमा हुनुहुन्छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।